नमस्कार, जय मसीह। आज तपाईहरुको बीचमा केही बाँड्नको लागि म उपस्थित भइसकेको छु। आज मैले बाँड्ने विषय घर सम्बन्धी छ। हरेक व्यक्तिको सानो ठुलो घर हुन्छ, तर त्यो घरमा चिजले के के सिकाउँछ एकदमै महत्त्वपूर्ण हो। यो बुझ्दै हुनुहुन्छ। जस्तो कि हाम्रो घरको छानो हुन्छ, व्यक्तिहरूले छानो नभएको घरै हुँदैन। यदि घरमा छानो भएन भने घाम पनि पस्छ, पानी पनि पस्छ, अनि त्यो घरको महत्त्व नै उडेर जान्छ। छानो कति महत्त्वपूर्ण रहेछ र छानोले हामीलाई के सिकाउँछ? जहिले पनि छानो जस्तो आकाशतिर हेरेर छानोले उच्च सोच्छ, उसले सधैँ फराकिलो सोच्छ। घाम आउँदा, पानी आउँदा, शीत पर्दा वा मौसम सामान्य हुँदा पनि छानोले छेक्ने काम गर्छ। उसको जहिले पनि उच्च उच्च सोचिरहेको हुन्छ। आज हामी छानो जस्तै हुनुपर्छ, उच्च सोच्नुपर्छ। एकदमै सानो कुरा सोच्ने होइन, र जति सानो सोचिन्छ मानिस उति नै खुम्चिन्छ। एउटा भनाइ छ नि, मरिच सुकेको हुन्छ किन भन्दा उसको रागको कारणले। हामी कति बेला मानिसहरूले आफ्नो घमण्डको कारणले, आफ्नो पैसाको कारणले, आफ्नो पदको कारणले गरेर उनीहरू खुम्चिएका हुन्छन्, मरिच जस्तै खुम्चिएका हुन्छन्। उसकै रागको, उसकै क्षमता, उसकै ट्यालेन्टको कारणले उनीहरू खुम्चिएका हुन्छन्। त्यसकारण हामी चाहिँ छानो जस्तै विशाल, सबै कुरालाई सहने र उच्च सोच्ने हुनुपर्दछ। अर्को कुरो छ, तपाईँ हाम्रो घरमा पक्कै नै पङ्खा हुन्छ। पङ्खाले के सिकाउँछ त? पङ्खाले के दिन्छ? शीतल दिन्छ। आज संसारमा हेर्ने हो भने मानिसहरूको दिमाग शीतल देखिँदैन, एकदमै गरम देखिन्छ। अनि बाइबलले भन्छ, मिजास दिमाग भएकोसँग सम्पर्क नगर, उसँग सम्पर्क नगर भनेको छ। आज हामीले त्यो पङ्खालाई हेरेर हामीले चाहिँ शीतल प्रदान गर्नुपर्छ। घरमा भयो कि सानो भयो, हामी कति बेला गर्मी हुँदाखेरि त पङ्खा चलाएर आनन्द लिइरहेको हुन्छ मान्छेहरू, तर त्यसबाट सिक्नुपर्ने कुरा हामी सिकिरहेका हुँदैनौँ। आज यही मिजास एकदमै दिमाग गरम भएको कारणले मानिसहरूलाई विभिन्न रोगहरू लागेको छ। हाई ब्लड प्रेसर, विभिन्न चाहिँ रोगहरू चाहिँ गरमले गरेर लागेको छ, त्यो गरम दिमागले। त्यसकारण पङ्खाले भन्छ शीतल हो। त्यसकारण पङ्खाले सिकाउँछ तपाईँको दिमाग शीतल हुनुहोस्। अनि हामी सबैको घरमा घडी छ, मेरो घरमा पनि घडी छ, अहिलेको सबैको मोबाइलमा घडी छ। मोबाइल नभएको मान्छे हुँदैन। सानो बच्चालाई पनि अब मलाई मोबाइल चाहियो भन्छन्। तर हामी के गर्छौँ भन्दाखेरि घडी छ तर हामी समयको कदर गर्दैनौँ। कति महत्त्वपूर्ण छ। मानिसहरू एकदमै समयलाई कुन समयमा के गर्ने हो भने थाहा छैन। यदि आफू आफ्नो व्यवसायमा, आफ्नो पेसामा, आफ्नो पढाइमा छ भने समयको कदर गरेर त्यसअनुसार मेहनत परिश्रम गर्नुपर्छ। धेरै व्यक्ति असफल हुनु भनेको चाहिँ उनीहरूकोसँग घडी छ तर समयलाई कदर गर्न, समयलाई चलाउन जानेका छैनन्। त्यसकारण समय महत्त्वपूर्ण छ। बाइबलले एउटा महत्त्वपूर्ण कुरा भन्दछ, सबैको समय छ। रोप्ने एउटा समय छ, उखल्ने एउटा समय छ। यो समयको विषयमा बाइबलले एकदमै महत्त्वपूर्ण भनेको छ। कटनी गर्ने एउटा समय छ, छर्ने एउटा समय छ, रोप्ने एउटा समय छ। यो चाहिँ बाइबलले समयलाई एकदमै महत्त्वपूर्ण रूपमा इङ्गित गरेको छ, उद्धृत गरिएको छ।
त्यसकारण हामीले पाएको समय हामीले सदुपयोग गर्नुपर्छ। यदि तपाईसँग ज्ञान, बुद्धि, वरदान छन् भने सही समयमा परिचालन गर्नुपर्छ। यदि सही समयमा हामीले त्यो समयलाई परिचालन गरेनौँ भने त्यो महत्त्वपूर्ण हुँदैन। म एकजना व्यक्तिको विषयमा तपाईँहरूलाई बाँड्न चाहन्छु। मेरा एकजना व्यक्ति थिए, उनलाई मैले भने तपाईँको गवाही दिनुहोस् न। अनि उसले भोलि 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 भन्दा भन्नुभयो, बहाना विभिन्न पार्नुभयो। र एउटा मैले समाचार सुने, ब्याड न्युज, उहाँ चाहिँ हामी क्रिस्चियनलाई त गुड न्युज हो, कोही व्यक्ति यदि बित्छ भने ऊ प्रभुको घरमा जान्छ, त्यो त सुखद हो। तर उहाँ चाहिँ बित्नु भएछ, प्रभुको घरमा जानुभएछ। अनि उहाँको जुन उहाँले आफूमा पाउनुभएको, ख्रिस्टमा पाउनुभएको अनुभव, त्यो जीवन त अब हामी जिउन सक्दैनौँ। उहाँले सेयर गरिदिनु भएको भए धेरै व्यक्तिले आशिष पाएका। त्यसकारण समय हुँदै हामीले आफ्नो काम गर्नुपर्छ। त्यसकारण घडीले यही भन्छ, समय अनुसार हिँड, समयको कदर गर, समयको वास्ता गर, समयलाई तिमीले ख्याल गर र समय नै तपाईँको सम्पत्ति हो। यदि तपाईँ कुनै चिजमा समय दिनुहुन्छ भने त्यो समयले तपाईँलाई त्यसको रिटर्न दिन्छ। कति व्यक्तिहरूसँग मसँग केही पनि छैन भन्छन्, र तर उनीहरूले समय कुनै चिजलाई दिए भने उनीहरू धनी हुन सक्छन्। भनौँ एक प्रकारले समय तपाईँको धन हो। तपाईँ केमा आफ्नो समय खेर फ्याल्नुभयो भने तपाईँको धन प्राप्त हुनु, तर सही प्रकारले तपाईँले समयलाई सदुपयोग गर्नु तपाईँको त्यो धन हो। त्यसकारण घडीले यही सिकाउँछ र बाइबलले यही सिकाउँछ, हरेकको समय छ। आजबाट तपाईँको समय सुरु भएको छ, असल गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अर्को हाम्रो घरमा भएको क्यालेन्डर, हामीसँग भित्तामा क्यालेन्डर झुन्ड्याउँछौँ, सबैको घरमा छ क्यालेन्डर। तर यो क्यालेन्डरले के सिकाउँछ त? धेरै व्यक्तिले ख्याल गर्दैनन्। डेट हेर्ने, मिति हेर्ने, तिथि हेर्ने मात्र समय होइन, क्यालेन्डर होइन है। त्यसकारण चाहिँ क्यालेन्डरले सिकाउँछ त्यो वक्त अनुसार वा त्यो समय अनुसार चल्नुहोस्। कुन दिनमा के गर्ने, प्री प्लान। समयको चाहिँ क्यालेन्डरको चाहिँ एउटा 30 दिन 31 दिन त्यसो तोकेको हुन्छ। त्यसकारण चाहिँ हामी धेरै व्यक्तिहरू चाहिँ आफ्नो कामप्रति त्यति सिरियस भएको देख्दैनौँ। विशेष गरेर हामी नेपाल, भारत, भुटानका नेपालीहरू चाहिँ अलि सबैजना भन्न मिल्दैन, आफ्नो कामप्रति त्यति सिरियस, त्यति योजनाबद्ध भएर हामी लागेको हुँदैनौँ। र क्यालेन्डरले त्यही सिकाउँछ, योजनाबद्ध भएर लाग्नुहोस्, यो समय यो गर्ने, यो दिन यो गर्ने। र क्यालेन्डरले यही बताउँछ, वक्त अनुसार चल्नुहोस्, वक्त अनुसार हिँड्नुहोस्। अनि यसमा त एउटा महत्त्वपूर्ण कुरा के छ भने यो क्यालेन्डरले चाहिँ कति कुराबाटमा त हामीलाई चाहिँ पूर्व तयारी, कुनै चिज यदि बर्खा आउँछ भने हामीले छाता किन्नुपर्छ, त्यसपछि हामीले जाडो आउँदाखेरि बाक्लो लुगा किन्नुपर्छ, गर्मी हुँदा हामीले पातलो लुगा किन्नुपर्छ। र यो क्यालेन्डरले चाहिँ सिजनको पनि प्रस्तुत गर्छ। कुन सिजन, तपाईँ अहिले कुन सिजनमा हुनुहुन्छ, तपाईँको जिन्दगीको कुन सिजन तपाईँ पार गर्दै हुनुहुन्छ। जीवनका धेरै ऋतुहरू हुन्छन् र क्यालेन्डरले त्यही भन्छ, तपाईँको ऋतु अनुसार तपाईँले काम गर्नुहोस्, ऋतु अनुसार फल फलाउनुहोस्। र बाइबलमा ऋतुको विषयमा धेरै कुरा छन्, क्यालेन्डरको विषयमा पनि छन्। किन भन्दाखेरि इजरायलीहरूले अहिले पनि इजरायलको आफ्नै क्यालेन्डर छ, त्यो परमेश्वरले दिएको क्यालेन्डर हो, उनीहरूले त्यो प्रयोग गरिरहेका छन्। त्यस कारण चाहिँ हामी क्यालेन्डर अनुसार आफ्नो समय, आफ्नो वक्त अनुसार चल्नुपर्छ। अनि अर्को हामीसँग भएको हुन्छ पर्स। धेरै व्यक्तिहरूले पर्स बोक्छन्। मेरो एउटा उदाहरण दिन्छु।
मैले एकचोटि चाहिँ म माइक्रोमा चढ्दाखेरि मेरो पर्स खस्यो, अनि एउटा व्यक्तिले चाहिँ त्यो पर्स भेटाएछ। अनि सामान्य रूपमा म सधैँ अलिअलि मात्र पैसा थियो, त्यति पैसा थिएन। अनि त्यो व्यक्तिले चाहिँ मैले चाहिँ पर्स हराएको कारणले मैले खोज्न थालेँ। अनि त्यो व्यक्तिले सायद त्यो म भिजिटिङ कार्ड बढी बोक्थेँ, सायद त्यो अलिक मोटो भएर उसले लुकाउँथ्यो होला, अलिक त्यो हेरे होला, त्यसपछि मलाई त्यो फिर्ता दियो। त्यस कारण पर्स महत्त्वपूर्ण छ। पर्स बोकेर मात्र हुँदैन, तर पर्सले के भन्दछ त्यो पनि महत्त्वपूर्ण छ। पर्सले भन्छ भविष्यको लागि तपाईँले पैसा बचत गर्नुपर्छ। धेरै व्यक्तिहरू आफ्नो भविष्यमा लागि बचत गरेको देखिँदैन र विभिन्न एकदमै कुराहरूमा जुन आवश्यकै नै छैन ती कुराहरूमा मानिसहरू आफ्नो पर्समा भएको पैसालाई खर्च गर्दछन्। विशेष गरेर मान्छेले धेरै खर्च गरेको मैले देखेको खानामा। आज मानिसलाई खानाले दास बनाएको छ र खानाले गरेर नै मान्छेहरूलाई अहिले प्यारालाइसिस बनाएको छ, ब्लड प्रेसर हाई बनाएको छ, सुगर बनाएको छ, विभिन्न रोगले ग्रस्त भएका छन् मान्छेहरू खानाको लागि, खानाले गर्दा। त्यसकारण म तपाईँलाई यही च्यानलबाट भन्न चाहन्छु, आफ्नो लागि बचत गर्नुहोस् र त्यसलाई सही प्रकारले खर्च गर्नुहोस्। परमेश्वरको महिमा हुने कामको लागि, परमेश्वरको राज्य वृद्धिको लागि, परमेश्वरका छोराछोरीलाई जहाँ जहाँ आवश्यक छ, मण्डलीलाई आवश्यक छ, देशलाई आवश्यक छ, जहाँ दुखी गरिब, भूकम्प पीडित, बाढी पीडित, तपाईँको पैसा त्यहाँ दिनुहोस् र परमेश्वरले पनि तपाईँलाई आशिष दिनुहुन्छ। किनकि परमेश्वरले भन्छ दुखी गरिबलाई दिनु भनेको परमेश्वरलाई सापट्टि दिनु हो। त्यो चाहिँ एक दिन लाखौँ हजारौँ गुणा फिर्ता तपाईँलाई आउँछ। यस पृथ्वी तपाईँको पैसा बचत गर्नुहोस्। अर्को पर्खाल, भित्ता, तपाईँ देख्दै हुन्छ यहाँ भित्ता। अनि विभिन्न व्यक्तिहरू यो भित्ता चार पर्खाल बिचमा हामी बस्छौँ। पर्खाल बिनाको घर हुँदैन। त्यस कारण यो पर्खालको कति महत्त्वपूर्ण छ। सुन्दै हुन्छ नि तपाईँहरू, पर्खालले के भन्छ? पर्खालले भन्छ बोझ बोक्न सिक। धेरै व्यक्तिहरू बोझ बोक्न चाहँदैनन्, धेरै व्यक्तिहरू बोक्नुहुन्न भन्छन्। सुन्नुहोस् है, किन भन्दाखेरि बोझ बोक्न गाह्रो छ। यो पर्खालले हेर्नुहोस्, यो घर 3 तल्ला छ, यसको बोझ बोकिरहेको छ, यसलाई कहिले पनि दुःख भएको छैन, कष्ट भएको छैन। आज क्रिस्चियन जीवन वा तपाईँ क्रिस्चियन हुनुहुन्न होला, नन क्रिस्चियन हुनुहुन्छ होला, तर तपाईँले बोझ बोक्नुपर्छ। बोझले मान्छेलाई बलियो बनाउँछ, बोझले मान्छेलाई परिपक्व बनाउँछ, बोझले मान्छेलाई आदर्श बनाउँछ, बोझले मान्छेलाई देश, राष्ट्र, समाज, मण्डलीलाई फाइदा दिनुहुन्छ। आज परिवार बिग्रेका छन्, आज समाज बिग्रेको छ, आज देश बिग्रेका छौँ। हामी धेरै नेताहरूलाई गाली गर्छौँ, तर हामीले आफ्नो बोझ बोक्न सकेका छैनौँ, उठाउन सकेका छैनौँ। त्यस कारण यो पर्खालले भन्छ बोझ बोक्नुहोस्, असल बोझ बोक्नुहोस्। यसले हाम्रो समाजलाई एकदमै हित गर्दछ। अर्को हाम्रो घरमा हुने भनेको झ्याल। झ्यालले के भन्छ? कति महत्त्वपूर्ण छ। झ्यालमा हामी गर्मी हामी खोल्छौँ, सर्र हावा आउँछ, गराउँदाखेरि झ्याल हामी खोल्छौँ। झ्यालका धेरै विशेषताहरू छन्। सायद झ्याल भएन भने त्यो कोठो अँध्यारो हुन्छ। मान्छेले झ्याल नभएको कोठामा बस्न चाहँदैनन्। र झ्यालले तपाईँलाई भन्छ, सिधा तपाईँलाई भन्छ, मलाई भन्छ, हामीलाई भन्छ, दृष्टिकोण बढाउनुहोस्। आज मान्छेले दृष्टिकोण देख्न सकेका छैनन्। देश कहाँ जाँदैछ उनीहरूलाई दृष्टिकोण थाहा छैन, समाज कहाँ जाँदैछ, आफू कहाँ जाँदैछु भन्ने कुरा मानिसहरू कन्फ्युज भएका छन्।
दृष्टिकोण प्राप्त गरेका छैनन्। दृष्टिकोणको विषयमा तपाईँलाई एउटा म सानो उदाहरण दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ नि, कुखुराको दृष्टिकोण हुँदैन। त्यो कुखुरा फोहोर खान्छ अनि फेरि त्यो उसको चुच्चोले भन्छ म खान्न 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 एउटा भुइँमा त्यो घाँसमा सफा गर्छ, फेरि एकछिनमा खान्छ, फेरि त्यो फोहोर खान्छ, अनि फेरि भन्छ खान्न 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 भन्छ। ऊ कन्फ्युज छ, उसले फोहोर चिज खाइरहेको छ। अर्को उदाहरण झिङ्गा। झिङ्गा कन्फ्युज छ, उसको दृष्टिकोण छैन। झिङ्गाले कहिले तपाईँको मिठो खानामा रसभरिमा आएर ऊ बसिन्छ, कहिले तपाईँको बाबुले आची गर्नुभएको छ त्यो आचीमा आएर पनि बसिदिन्छ। त्यही झिङ्गो आचीमा बसेको झिङ्गो तपाईँको मिठो खानामा आएर बस्यो भने के हुन्छ? रोग लाग्छ, मानिस मर्न सक्छ। हाम्रो शरीर त एकदमै यो संवेदनशील हो, एउटा मच्छरले हाम्रो ज्यान लिन सक्छ। यो एकदमै शरीरको लागि। डेङ्गु तपाईँले हेर्दै हुनुहुन्छ, इन्डियाबाट त नेपाल भित्रिएको छ, इन्डियामा डेङ्गु थियो, नेपालमा हामीले डेङ्गु सुनेकै थिएनौँ। त्यसकारण झिङ्गा मच्छर जस्तो कन्फ्युज नहुनुहोस्। हामी दृष्टिकोण भएको, दृष्टिकोण केमा छ हुन्छ? चिनमा एउटा दृष्टिकोण हुन्छ, उसले माथिबाट हेर्छ, आफ्नो शिकारलाई टपक्क टिपेर लग्छ। अर्को मौरी, हेर्नुहोस्, मौरी फोहोरमा बसेको मैले अहिलेसम्म देखेको छुइनँ, कचरामा बसेको मैले देखेको छैन। मौरी जहिले पनि फुलमा बस्छ, जहिले पनि रस खाने ठाउँमा आएर बस्छ र उसले लर आफ्नो ठाउँमा राख्छ र हामी मिठो मानेर मह खान्छौँ। आज तपाईँ मेरो दृष्टिकोण मौरी जस्तो हुनु पर्यो, मौरी जस्तो हुनु पर्यो। सही ठाउँमा बस्ने, सही ठाउँ आफ्नो काम गर्ने, सही विचार राख्ने, त्यस्तो खालको हाम्रो दृष्टिकोण, मौरी जस्तो दृष्टिकोण, पारदर्शी दृष्टिकोण। कुनै पनि व्यक्तिले फोहोरमा गएर आचीमा, बाबुको आचीमा गएर बस, मौरी कसैले पनि देखेको हुँदैन, उसको दृष्टिकोण छ। त्यसकारण मौरी जस्तो हुनुहोस्। झ्यालले यही सिकाउँछ, तपाईँको दृष्टिकोण सही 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 हुनुपर्छ। अर्को, हाम्रो घरमा हामीसँग सबैसँग फल्स छ। फल्स भने बुझ्नुहुन्छ नि, घर बनाउँदाखेरि यसको फल्स, घरको फल्स एकदमै महत्त्वपूर्ण छ। घर बनाउने व्यक्तिलाई सोध्नुहोस् न घर थाहा छैन भने, वा तपाईँको ड्याडीलाई, मम्मीलाई, दादालाई, दिदीलाई घरको फल्स भने के हो सोध्नुहोस् त। त्यो फल्सले के काम गर्छ वा मिस्त्रीलाई गएर सोध्नुहोस्। आज फल्सले भन्छ के छ? फल्सले भन्छ जमिनसँग जोडिबस्नु। त्यो फल्सको काम जमिनसँग टाँसिरहनु। आज धेरै व्यक्तिहरू सम्बन्ध स्थापित गर्न चाहँदैनन् विभिन्न कारणले। सफलता मिल्नको लागि सम्बन्ध चाहिन्छ। यो फल्स घर र जमिन भएन भने के हुन्छ होला? घर अडान हुँदैन, अडिँदैन, लड्छ। घर र जमिनको सम्बन्ध नङ र मासु जस्तो हुन्छ। त्यही सिकाउँछ फल्सले, जोडिरहनुहोस्, जोडिरहनुहोस् जमिनसँग, व्यक्तिसँग, समाजसँग, राष्ट्रसँग, सरकारसँग तपाईँ जोडिनु आवश्यक हुन्छ। असल कार्यको निम्ति एकदम महत्त्वपूर्ण छ। हामी हरेक व्यक्तिलाई के आवश्यक छ? अर्को ओछ्यान। तपाईँहरूले सबै सुनिरहनुहुन्छ, ओछ्यान कति महत्त्वपूर्ण छ। एउटा 60 वर्ष पुगेको व्यक्तिले 20 वर्ष त उसले सुतेर बिताउँछ। सुन्नुहोस् त कति मजाको छ। 60 वर्ष जसले बिताएको छ उसले 20 वर्ष सुत्छ। सुत्नु कति महत्त्वपूर्ण छ। ओछ्यानले यही भन्छ, आराम गर।
सुत। ओछ्यानको यो हामी ओछ्यान किन्न सक्छौँ तर हामीले आराम किन्न सक्दैनौँ। त्यसकारण ओछ्यानले भन्छ सुत। आज हामी यी विभिन्न काम गरेपछि हामीले आराम लिनुपर्छ। नेपालमा आज हेर्नुहोस्, डिप्रेसनका व्यक्तिहरू एकदम ह्वात्तै बढेका छन्। उनीहरू किन भन्दाखेरि नसुतेको कारण, टेन्सन लिएको कारणले, कसरी कमाउने, के गर्ने, कहाँ जाने, के खाने, विभिन्न नचाहिँदो कुराहरू सोचेर व्यक्तिहरू डिप्रेसनको शिकार भएका छन्। डिप्रेसनले उनीहरूलाई मृत्युमा लगेका छन्। डिप्रेसनको औषधि खाइरहेका छन्। आज ओछ्यानले यही भन्छ, तपाईँ आराम गर्नुहोस्। हुन्छ, म तपाईँहरूलाई यी कुराहरू यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई यो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। केही सुझाव छ भने खुल्ला हृदयले मसँग सम्पर्क गर्न सक्नुहुन्छ वा कमेन्ट गर्नुहुन्छ। तपाईँको समयको लागि धेरै धन्यवाद।